सबसे पहिला परमेश्वर बाउलाई मेरो मनको गहिराइबाट धन्यवाद दिन्छु, जसले मलाई फेरि पनि तपाईँहरू जस्तो प्रभुको मायालु छोरा छोरीहरूको चरणमा आउने यति ठुलो मौका दिनुभयो। उहाँको नाउँको धन्यवाद होस्। साथै हजुरहरूसँग परमेश्वरको वचनको आशिष बाँड्नभन्दा अघि परमेश्वरलाई धन्यवाद दिँदै हजुरहरूलाई परमेश्वरको वचन सुन्नको लागि स्वागत, साथै ख्रिस्टीय अभिवादन, जय मसीह टक्राउँछु। सबैलाई जय मसीह। प्रभुको नाउँको धन्यवाद होस्। तपाईँहरू जाति कुशल हुनुहुन्छ? अनि जाति कुशल हुनुहुन्न भने पनि केही पनि हुँदैन। बाइबलमा कहीँ पनि यस्तो लेखेको छैन, क्रिस्चियनहरू चाहिँ कहिले पनि बिमार हुँदैन भनेर लेखेकै छैन। बरु याकुबको किताबमा यसो चाहिँ भनेको छ, 5 अध्यायमा, बिमार भयो भने गुरुजनहरूलाई बोलाएर यसो प्रार्थना गर्नु लाउनु है चाहिँ भन्नुभएको छ। अनि त्यहाँ पनि यसो भनेको छ, प्रार्थनाले जाति हुन्छ भनेको छैन। तपाईँहरूलाई अचम्म लाग्छ होला है, प्रार्थनाले जाति हुन्छ भनेको छैन है याकुबको किताब 5 अध्यायमा। तर यसो चाहिँ भनेको छ, विश्वासको प्रार्थनाले जाति हुन्छ। त्यसको मतलब चाहिँ प्रार्थना हुन्छ विश्वास बिनाको, तर एउटा प्रार्थना चाहिँ विश्वाससँगको हुन्छ। सो बाइबलले भन्छ, विश्वासको प्रार्थनाले बिमारीलाई जाति गर्छ। त्यसको मतलब क्रिस्चियनहरू पनि बिमार हुन्छ अनि जाति हुन्छ। प्रभुलाई म धन्यवाद दिन्छु। हामीले एकचोटि प्रभुलाई विश्वास गरेपछि, ग्रहण गरेपछि, बप्तिस्मा लिएपछि, पवित्र आत्माको अभिषेक पाएपछि बिमार हुँदैन भन्ने कुरै छैन। बिमार हुन्छ, तर बिमार फेरि जाति हुन्छ। कसरी? विश्वासको प्रार्थनाद्वारा। आज तपाईँहरू कतिजना यहाँ आउनुभएको छ, कुनै कारणवश बिमार हुनुभएको छ भने तपाईँ फेरि पनि जाति हुन सक्नुहुन्छ। प्रभुले तपाईँलाई कम्प्लिटली निको पार्नुहुन्छ। कहिले कहिले हामी बिमार हुन्छौँ, बेसी खाना खाएर पनि बिमार हुन्छौँ। ल, बेसी खाना खाएर पनि बिमार हुन्छौँ, होइन र? होइन र? होइन र? अन्त अलिक कम्ती खाना खायो भने बिमार जाति हुन्छ। त्यस्तो कुराहरू बुझ्नुपर्छ नि। बेसी खोर्सानी खायो भने पनि बिमार हुन्छ, अन्त खोर्सानी घटायो भने फेरि जाति हुन्छ। तर खोर्सानी बेसी खायो अरे, अन्त प्रार्थना चाहिँ गरेको गरेकै गऱ्यो भने नि, अब खोर्सानीले जित्छ नि त कहिले कहिले हो, अन्त बिमार जाति हुँदैन। यसकारण हामीले सुत्नु पनि टाइम टेबल मिलाउनुपर्छ, खानापिना खानु पनि टाइम मिलाउनुपर्छ, काम गर्नु, एभ्रिथिङ हामीले सिस्टमेटिकली चल्यो भने चाहिँ एक नम्बरमा त बिमारै हुँदैन, दुई नम्बरमा चाहिँ बिमार भयो भने बिमार पक्कै जाति हुन्छ। म मेरो परमेश्वरलाई धन्यवाद दिन्छु। हाम्रो परमेश्वर चाहिँ पाप क्षमा गर्ने मात्र हुनुहुन्न, उहाँ चाहिँ हाम्रो बिमार पनि जाति गरिदिनुहुन्छ। एकपल्ट हाम्रो घरमा के भयो भनेदेखि मेरो एउटा कान्छा, हाम्रो परिवारले त विश्वास गर्थेन, तर म चाहिँ मेरो परमेश्वर बाउलाई धन्यवाद दिन्छु। सानोमा जब म जन्मिएँ नि, 9 दिनमा त अब नौरन गर्छ नि त, होइन? होइन? अनि बाहुन बाजेहरू बोलाएर नौरन गर्ने बेलामा बाजेले पात्रो हेर्दै सोध्नुभयो अरे, नानीको नाम चाहिँ के राख्नुपर्ने हो भन्दा आमा बाउले त्यसरी सोद्धा बाहुन बाजेले, खै नाम त मबाट आएको छ, अब मने मनबहादुर माइला के कस्तो त्यो राख्नुपर्छ भन्दा, ए मबाट हुने त एउटा माइकल नाम सुनेको थिएँ, त्यो पो राख्नुपर्छ होला हौ बाजे भन्दाखेरि बाजेले मन्त्र सन्त्र गरेर माइकल नाम राखिदियो। बाजेलाई थाहा थिएन यो नाम चाहिँ क्रिस्चियन भनेर। बाजेको मन्त्रले भन्दा मेरो नामले जितेँ नि लास्टमा, म क्रिस्चियन भइ छोडेँ। सबले ताली मारेर भन्नु न आमेन। सो बाहुन बाजेले पूजा गरिकन नाम राखिदिएको नि यो माइकल। म हिन्दू हुँदा नै नामै माइकलै हो। के गर्नु अब, क्रिस्चियन भएर होइन, क्रिस्चियन हुनुभन्दा पहिला जन्मेको 9 दिनमा नै मेरो नाम परमेश्वरको अनुग्रहले गर्दा नाम माइकल भयो, होइन? र मलाई चाहिँ क्रिस्चियन त्यति बेला म मन्दिरबाट आउँदाखेरि पनि कतैबाट पनि आउँदा पनि मान्छेले चाहिँ के भन्थ्यो भने, ए क्रिस्चियन भनेर भन्ने गर्थ्यो। एनिवे, मैले भन्न चाहेको कुरा चाहिँ के हो भनेदेखि सानैदेखि मेरो नाम माइकल थियो, तर मैले प्रभुलाई चिनेको थिइनँ। अलिक ठुलो भएपछि चाहिँ एउटा दाइले भन्नुभयो, येशूले शान्ति दिन्छ भन्दा चाहिँ मैले भनेँ नि, म त्यही त शान्ति खोजेको, त्यही त शान्ति खोजेको। अनि येशू प्रभु चाहिँ कस्तो हुनुहुन्छ, कहाँ हुनुहुन्छ भन्दा चाहिँ उहाँले कथा सुनाउनु भयो, उहिले नै आएर पनि गइसक्यो भन्नुभयो क्या त। कसरी गयो भने क्रुसमा मरेर बौरी उठेर जानुभयो, फेरि स्वर्गीय फेरि आउँछु भन्नुभएको छ। उहाँलाई विश्वास गर्यो भने चाहिँ उहाँको क्रुसको बलिदानको रगतले पाप पनि मेटिन्छ, बिमारहरू भयो भने भाइ बिमार पनि जाति हुन्छ भन्नुभएको थियो। अनि त्यति बेला अहिले जस्तो बाइबलको थुप्रै कुराहरू सुन्नु पाइन्न थियो, आफैले नै खोज्नु पर्थ्यो। परमेश्वरलाई म धन्यवाद दिन्छु। अनि क्रिस्चियन भएपछि पनि बिमार त भइ नै रहन्थेँ, तर प्रभुको अनुग्रहले गर्दा विश्वास चाहिँ मलाई प्रभुले दिनुभएको थिएछ। भुँडी दुख्ने बिमार थियो कि, मेरो भुँडी दुख्ने बिमार थियो। यस्तो विश्वासको विषयमा थुप्रै कुरा सुनेको पनि थिइनँ, सिकेको पनि थिइनँ, तर मलाई राम्रोसँग थाहा छ मेरो भुँडी दुख्ने बिमार चाहिँ साधारण प्रार्थनाले नै जाति भएको। प्रार्थना चाहिँ साधारण थियो कि मेरो विश्वास चाहिँ फेरि असाधारण थियो क्या त, मजाको थियो क्या त। अन्त म जाति भएँ नि। अब मान्छेको होइन, मान्छेको प्रार्थना चाहिँ शक्तिशाली छ अरे होइन, विश्वास चाहिँ छैन भने जाति हुँदैन, जाति हुँदैन। तर प्रार्थनाहरू साधारण होस् कि जेसुकै होस्, विश्वास चाहिँ नि ओके, विश्वास चाहिँ छ भनेदेखि चाहिँ नि साधारण प्रार्थनाले पनि हाम्रो जीवनमा असाधारण कामहरू हुनसक्छ। अनि मलाई चाहिँ अहिले फर्केर हेर्दा प्रार्थना चाहिँ साधारण नै थियो कि, I mean simple खालको प्रार्थना थियो, तर मेरो विश्वास चाहिँ असाधारण गहिरो खालको थियो। अनि प्रभुले मलाई कम्प्लिटली निको पारिदिनु भयो। सो म प्रभुलाई धन्यवाद दिन्छु। परमेश्वर जसलाई हामी विश्वास गर्छौँ उहाँ चाहिँ निको पार्ने परमेश्वर हुनुहुन्छ। र आज म तपाईँहरूसँग फेरि पनि, सायद मैले पहिला पनि बाँडेको थियो होला, बाँडेको थिएन भने एनिवे प्रभुको नाउँको धन्यवाद होस्। आज म तपाईँहरूसँग 7 प्रकारको मकुटको विषयमा भन्नु पर्यो भनेर सोचिरहेको छु। 7 प्रकारको मकुट हो के। बाइबलमा मकुटको विषयमा पनि छ। यो क्रिस्चियन भएर मात्रै हुँदैन, परमेश्वरले मकुटहरू पनि राखिदिनु भएको रहेछ विश्वासीको लागि। अहिले चाहिँ त्यो मकुटहरू देख्दैनौँ, भोलि पर्सि चाहिँ साक्षात रूपमा हामी लाउनु पाउँछौँ। सबले ताली मारेर भनौँ न आमेन। कस्तो देख्छ होला है त्यो मकुट लाउँदाखेरि। सो बाइबलले भन्छ हामीलाई, Bible talks about the crown. Okay, त्यो चाहिँ तपाईँको मनमा यस्तो लाग्छ, पास्टर बाबा, पास्टर बाबा त्यो मकुटको विषयमा चाहिँ कहाँ लेखेको छ भन्यो भने नि एकदम सजिलो छ। भजनसंग्रह 103 को 1 2 3 4 5 पढ्यो भनेदेखि नि त्यहाँनिर लेखेको छ। यसो भनेर लेखेको छ, हे मेरो आत्मा परमेश्वरलाई धन्यको भन्। भजनसंग्रह 103 को 1 2 3 4 5 बाट भन्दैछु, त्यहाँदेखि फेरि थुप्रै कुराहरू आउँछ है। भजनसंग्रह 103 को 1 2 3 4 5 मा चाहिँ यसो भन्छ, हे मेरो आत्मा परमप्रभुलाई धन्यको भन् र ममा भएका जो जति छन् ती सबैले परमेश्वरको नाउँलाई धन्यको भन्। हे मेरो आत्मा परमप्रभुलाई धन्यको भन् र उहाँले गर्नुभएको गुणहरू नबिर्सी। ओके, गुणहरू नबिर्सी। अनि यसो भनेको छ फेरि, जसले तेरो सबै अधर्महरू क्षमा गर्नुहुन्छ, जसले तेरो सबै रोग बिमारहरू निको पारिदिनुहुन्छ, अनि जसले तँलाई सर्वनाशबाट बचाउनुहुन्छ। मैले हेर्नुहोस् न, परमेश्वरको वचन नहेरिकन भन्दैछु है, नहेरिकन मैले किन त्यसरी भनेको भनौँ, तपाईँहरूले पनि यसो हेरिकन यो पास्टर माइकल त हाम्रो टिममा सबैभन्दा बुढो पास्टर हो, बुढो यो प्रिचर हो, बुढो टिचर हो, तर उहाँले चाहिँ नहेरिकन भन्नुहुन्छ। बुढो मान्छेको पनि कस्तो कस्तो मेमोरी पावर हुन्छ हौ, त्यस्तो भनेर तपाईँहरूले पनि यसो सिकोस् भनेर पनि भनेको है। ल, भजनसंग्रह 103 को 1 देखि लिएर 5 सम्म म बुरुरुरु भन्दैछु, ल म कस्तो भन्दैछु, फेरि भन्छु है, हे मेरो आत्मा परमप्रभुलाई धन्यको भन् र ममा भएका जो जति छन् ती सबैले उहाँको नाउँलाई धन्यको भन्। हे मेरो आत्मा परमप्रभुलाई धन्यको भन् र उहाँले गर्नुभएको उपकारहरू कहिले नबिर्सी। जसले तेरो सबै पापहरू क्षमा गर्नुहुन्छ, एक नम्बरमा चाहिँ पापहरू क्षमा गर्नुहुन्छ, दुई नम्बरमा चाहिँ जसले तेरो सबै रोग बिमारहरू निको पारिदिनुहुन्छ, तेस्रोमा चाहिँ जसले तँलाई सर्वनाशबाट बचाउनुहुन्छ, अनि चौथोमा चाहिँ जसले तँलाई करुणा र कोमल कृपाको मकुट या त मकुटहरू लगाइदिनुहुन्छ, होइन? त्यहाँदेखि पाँचौँमा चाहिँ जसले तेरो मुखलाई उत्तम कुराले तृप्त तुल्याउनुहुन्छ, यसैले कि तेरो जवानी गरुड जस्तो नयाँ भइहाल्छ भनेको छ। यसै कारण हे मेरो आत्मा परमप्रभुलाई धन्यको भन् र उहाँले गर्नुभएको उपकारहरू कहिले नबिर्सी। तर त्यहाँनिर एक ठाउँ चाहिँ लेखेको छ, जसले तँलाई करुणा र कोमल कृपाको मकुट लगाइदिनुहुन्छ। हेर्नुहोस् न, हामी विश्वासीहरूले त प्रभुलाई विश्वास गर्दा उहाँको रगतले हाम्रो पाप मात्रै माफ हुन्छ होइन रहेछ, अनि हाम्रो रोग बिमार मात्रै जाति हुन्छ होइन रहेछ, अनि उहाँले हामीलाई सर्वनाशबाट बचाउनुहुन्छ मात्र होइन रहेछ, तर उहाँले हामीलाई मकुट पनि लगाइदिनु हुँदो रहेछ हौ। लु है सबै साथीभाइ हो, ताली मारेर प्रभुलाई धन्यवाद दिउँ। प्रभुको नाउँको धन्यवाद होस्।
ओके, म तपाईँहरूलाई नि एउटा मजाको कुरा भन्छु ल। जस्ट वेट है ल, जस्ट वेट है, जस्ट वेट है। कुरा गर्दै आउँदाखेरि नि मलाई यो याद आयो। यहाँनिर हेर्नुहोस् न, यहाँनिर यसरी नै बोल्छु ल, म साथीभाइ जस्तै बोल्छु। यहाँ हेर्नुहोस् त, यो पनि एउटा सुन्दर मकुट हो नि है, मकुट हो कि, सो ब्युटिफुल मकुट नि है, यस्तोमा लाउने कि। एक दिन म एउटा सेवाकाईमा गएको थिएँ कि, मान्छेहरूलाई पनि के के को झोक चलेको है, कसैले घडी दिने गिफ्ट, कसैले औँठी दिने गिफ्ट होइन। अनि एकजनाले त मलाई त मकुट पो दिएको क्या त। Okay, anyway, so many things. एउटा सेवामा चाहिँ किसिम किसिम दिएको कि, अन्त त्यो दिएको चाहिँ नानीहरूले देखेको थियो, नानीहरू पनि पुरा आउँछ नि सेवाकाईमा। अन्तखेरि भोलि म घर आउनु पर्ने, त्यो बिहानै म सुत्ने घरको दैलोमा त ढक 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 गरेको बिहान 5:30मा नानीहरूले चाहिँ के सोचेछ, यो सर चाहिँ भोलि बिहानै फर्किनुहुन्छ दार्जिलिङ, यो चाहिँ सिक्किमको कुरा। नानीहरू जम्मा भएर मिटिङ गरेछ, ठुल्ठुलो मान्छेले पनि के के दिनुभएको छ सरलाई, हामी पनि दिनुपर्छ, सेवामा बस्दा कस्तो आशिष भएको थियो। नानीहरूको त पैसा हुँदैन कि, जङ्गलमा गएर नानीहरूले चाहिँ कसैले चाहिँ कटुस, कटुस भनेको बुझ्नुहुन्छ, कटुस खाने कटुस, कसैले चाहिँ बारीमा गएर केरा, यो काँक्रा, के के आफ्नो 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 नि मलाई दिनुको लागि नि। भरे त बिहान दैलो खोलेको त नानीहरू त बाहिर लस्करै क्या लाइन लागेर पो आएको रहेछ मलाई भेट्नु र मलाई उनीहरूको तर्फबाट गिफ्ट दिनु। बिचरा नानीहरूको पैसा हुँदैन, तर मन कति ठुलो अघि सबले दियो नि मलाई। सो कसैले मकुट माया गरेर दिएको ल, यो मकुटहरू कसैले घडी दिन्छ, कसैले औँठी दिन्छ, कसैले नाना दिन्छ, लुगा दिन्छ होइन। अब परमेश्वरले चाहिँ हामीलाई के दिनुहुन्छ भन्ने हाम्रो मनमा प्रश्न उठ्छ भनेदेखि हामीले प्रभु येशूलाई विश्वास गर्यौँ भने, परमेश्वरले पठाउनु भएको आफ्नो पुत्र मुक्तिदाता येशूलाई विश्वास गर्यौँ भने येशू प्रभुको बलिदानको रगतले हाम्रो पापहरू क्षमा दिनुहुन्छ। अनि अर्को चाहिँ रोग बिमार जाति गरिदिनुहुन्छ परमेश्वरको कहाँ, परमेश्वरको चरणमा गएर। अनि अर्को चाहिँ उहाँले हामीलाई सर्वनाशबाट बचाउनुहुन्छ। कस्तो डरलाग्दो कुरो है सर्वनाश, डाङडुङ बाङबुङ हुने कुराहरूबाट बचाउनुहुन्छ, सर्वनाशबाट बचाउनुहुन्छ। अनि उहाँले हामीलाई राजी खुसी अनि करुणा र कोमल कृपाको मकुट लगाइदिनुहुन्छ। सो परमेश्वरको चरणमा जानेहरूलाई परमप्रभु परमेश्वरले थुप्रै कुराहरूमध्ये मकुट पनि दिनुहुँदो रहेछ। आज सङ्गतिमा आउनुहुने तपाईँ प्रभुको जति पनि छोरा छोरीहरू हुनुहुन्छ नि, तपाईँहरू सबैजनाको निम्ति परमेश्वरले मकुट राखिदिनु भएको छ। तपाईँले सोच्नुहुन्छ होला मेरो त केही पनि छैन भनेर, तर परमप्रभुले तपाईँको लागि मकुट राखिदिनु भएछ। अनि परमेश्वरले राखिदिनु भएको मकुटको नाम चाहिँ भजनसंग्रह 103:1, 2, 3, 4, 5 पद अनुसार चाहिँ करुणा र कोमल कृपाको मकुट। सबले ताली मारेर भनौँ न आमेन। के को मकुट अरे? करुणाको मकुट। के को मकुट अरे? करुणा मात्र होइन, कोमल कृपाको मकुट। जब हामी परमेश्वरमा आफ्नो जीवन अर्पण गरेर जीवनको जस्तै दुःख सुखमा पनि प्रभुलाई विश्वास गरेर प्रभुदेखि टाढो नगइकन प्रभुको नजिकको जीवन बिताइरहन्छौँ, अन्तमा परमेश्वरले हामीलाई करुणाको मकुट दिनुहुन्छ, कोमल कृपाको मकुट दिनुहुन्छ। अनि जब हामी त्यो मकुट पाउँछौँ नि, हामी त्यो मकुट जस्तै कोमल हुन्छौँ भनेको, त्यो मकुट जस्तै हामी करुणाले भरिएको हृदय हुन्छ नि, हामी त्यस्तो हुन्छौँ, हामी नै मकुट हुन्छौँ। सबले ताली मारेर भनौँ न आमेन। उहाँले हामीलाई करुणा र कोमल कृपाको मकुट दिनुहुन्छ भन्नुको अर्थ चाहिँ हाम्रो जीवन, हाम्रो हृदय, हाम्रो जीवन कोमल कृपाले, करुणाले भरिएको हुन्छ। यो चाहिँ परमेश्वरले दिनुभएको मकुटको परिभाषा हो। हामी चाहिँ कहिले कहिले यस्तो निधारकै मकुट, निधारकै मकुट सम्झिन्छौँ नि, त्यो सम्झिनु नराम्रो होइन, त्यो त्यस्तै सम्झिनु नराम्रो होइन। तर जब परमेश्वरले हामीलाई करुणा र कोमल कृपाको मकुट दिनुहुन्छ, हाम्रो जीवन कोमल हुन्छ, हाम्रो जीवन करुणाले भरेको हुन्छ। हामी नै करुणा र कोमल कृपाले सजिएको मकुट बन्न सक्छौँ। एन्ड you know, एकपल्ट नि मैले नि हाम्रै चर्चमा नि प्रचार गर्दै थिएँ कि, प्रचार सकेर म अब सक्यो नि, प्रचार सक्यो, अन्तिम प्रार्थना पनि सक्यो, अन्त म झरेँ। तल आएपछि एउटा म्यामले पर्खिरहनु भएको रहेछ त्यति बेला।
अन्त सर अचम्म लाग्यो भने के भयो भने उसले थुप्रै कुराहरू गर्यो है। सरी सुन्नुहुँदैछ? Then त्यो दर्शन देखेको कुरा गर्यो, सर तपाईँले बोल्नु हुँदाखेरि यस्तो यस्तो मैले देखेँ भने। तर एउटा अचम्मको कुरा चाहिँ के हो भनेदेखि अर्को ठाउँमा सिक्किममा एउटा सेवाकाईमा अनि काठमाडौँको एउटा नानीले अनि हाम्रै दार्जिलिङको एउटा नानीले एउटै कुरा भन्यो, सर तपाईँले प्रचार गरिरहनु भएको बेलामा तपाईँको शिरमा मकुट देखेँ नि, मकुट देखेँ भन्ने हो। मलाई त रहर होइन, त्यस्तो कुरा सुन्दा त डर पो लाग्यो, अब कस्तो खालको मकुट भन्ने मलाई त्यस्तो भयो। अनि मैले राम्रोसँग सोधेँ कस्तो भयो? होइन माथिबाट परमेश्वरले मकुट पठाइदिनु भयो अनि तपाईँले प्रचार गरिरहेको बेलामा प्रभुले तपाईँलाई मकुट दिनुभएको, अनि एक ठाउँ चाहिँ तपाईँले बेनेडिक्सनको प्रार्थना गरिरहेको बेलामा प्रभुले मकुट दिनुभएको थियो, अनि अर्को ठाउँमा जब तपाईँले हात उचालेर प्रभुलाई धन्यवाद दिइरहनु भएको थियो त्यति बेला तपाईँलाई मकुट दियो नि परमेश्वरले। मलाई चाहिँ रहर भन्ने डर लाग्यो, अब मकुट त कहाँ हुन्छ हौ, मकुट कहाँ त्यस्तो हुन्छ र भन्ने मेरो मनमा प्रश्नहरू उठ्यो। र म प्रभुलाई धन्यवाद दिन्छु, एकजनाले मात्रै देखेको भए चाहिँ अब एउटा कुरा हुन्थ्यो, थुप्रैले देख्दाखेरि चाहिँ मेरो मनमा एक प्रकारको सोच आयो। अनि एक दिन मैले भजनसंग्रह 103 पढ्दै लाँदा त्यहाँ मैले भेटेँ क्या त, परमेश्वरले मकुट दिनुहुँदो रहेछ नि। तपाईँहरू पनि आज जतिजना सङ्गतिमा आउनु भएको छ नि, परमप्रभुले तपाईँहरूलाई मकुट दिनुभएको छ। अरूले तपाईँलाई दर्शन देखोस् कि नदेखोस्, तपाईँले मकुट पाएको दर्शन देखोस् कि नदेखोस्, तर तपाईँको मन प्रभुलाई प्रेम गर्दा आनन्दले भरिन्छ भने त्यो आनन्दको मकुट हो। सबले ताली मारेर भनौँ न आमेन। सो बाइबलमा थुप्रै प्रकारको मकुटहरू छ, अनि त्यो मकुटहरूमध्ये केही मकुटको नामहरू म तपाईँलाई भन्न चाहन्छु है, ल भन्न चाहन्छु। अब यो मैले भने नि, परमेश्वरको वचन सुन्दा प्रभुको बाटोमा हिँड्दाखेरि पुरा आनन्द लाग्छ नि। हौ त्यो भएको चाहिँ हामीले आनन्दको मकुट पाएको हो। तपाईँहरू जो जति सेवाकाईमा बस्दा, प्रार्थना गर्दा, गीत गाउँदा, दुःख होस् कि सुख होस्, मन चाहिँ आनन्दै आनन्दले भरिएको हुन्छ नि। त्यसको मतलब तपाईँले आनन्दको मकुट पाउनु भएको छ, पाइसक्नु भएको छ। अरूले दर्शन देखोस् कि नदेखोस्, आफैले पनि देखोस् कि नदेखोस्, सपनामा विपनामा मकुट लगाएको देखोस् कि नदेखोस्, तर प्रभुको प्रेमलाई सम्झिँदा, प्रभुको जीवनलाई सम्झिँदा र आफूले पाएको क्षमादान, चङ्गादान, यस्ता कुराहरू छ। जब तपाईँको मन आनन्दले भरेर पोखिन्छ नि, त्यसको मतलब तपाईँले आनन्दको मकुट पाउनु भएको छ। राजा दाउदले भनेको छ नि, मेरो त कचौरा भरेर पोखिन्छ। त्यस्तै आनन्दको कचौरा भरेर यदि तपाईँ पोखिँदैछ भने तपाईँले आनन्दको मकुट पाउनु भएको छ। त्यो चाहिँ फिलिपीको किताब 4:1 लेखेको छ। फिलिपीको किताब 4:1 चाहिँ आनन्दको मकुटको विषयमा छ। आजको सङ्गतिमा तपाईँहरू कतिजना आनन्दित हुनुहुँदैछ भनेदेखि तपाईँले आनन्दको मकुट पाउनुभएको यो चिन्ह हो। तपाईँको हृदयमा आनन्दै आनन्द छ भनेदेखि यो चाहिँ तपाईँले आनन्दको मकुट पाउनुभएको परिभाषा हो। सबले ताली मारेर भनौँ न आमेन, हालेलुया। ओ पास्टर माइकलको त अरूले दर्शन देखेर मकुट लाउनु भएको, खै मेरो त कसैले पनि देख्दैन, म आफै पनि देख्दिनँ भनेर निराश नहुनुहोस्। बिचराको कुरा हो, त्यो निराश हुने काम छैन। सबैजनाले दर्शन देख्दैन, सबैजनाले अरूको दर्शन पनि देख्दैन। मेरो विषयमा मान्छेले कति देखि देखिने, अन्त के गर्नु के गर्नु के गर्नु, उनीहरूले देख्यो अब सक्यो होइन। तर म आफै चाहिँ कस्तो छु त्यो चाहिँ इम्पोर्टेन्ट हो। सबले ताली मारेर भनौँ न आमेन। That's very important. मैले कहिले कहिले के पनि भन्यो भने अर्कोले भन्छ सर तपाईँले मकुट लगाएको देखेँ, अर्कोले मकुट लगायो, म चाहिँ छाम्छु मकुटै छैन, हो कि होइन? अनि मैले भने खै म त देख्दिनँ, तिमीहरूले नै देख्दो रहेछ, ठिकै छ, म तिमीहरूले देखेको कुरामा म विश्वास चाहिँ गर्छु, म आफै चाहिँ देखिया छैन। मेरो प्रियहरू, कसैले तपाईँको विषयमा भविष्यवाणी गरोस् कि नगरोस्, प्रभुलाई विश्वास गर्नुहोस्, अघि बढ्नुहोस्। सबले ताली मारेर भनौँ आमेन, हालेलुया। आजकल विश्वासीहरू पुरा निराश हुन्छ, मेरो लागि त भविष्यवाणी पनि भएको छैन, अगमवाणी पनि भएको छैन, मेरो विषयमा त कसैले दर्शन पनि देख्दैन रहेछ, ला म त खतम छु कि क्यारे भन्छ। त्यस्तो भन्नु हुँदैन। अगमवाणी भविष्यवाणीहरू आउँदै गर्छ, जाँदै गर्छ। हामी चाहिँ यीशुको पछि लागेको लागेको गर्नुपर्छ। सबले ताली मारेर भनौँ आमेन, सबले भन्नु हालेलुया, ओ हालेलुया। कसैले तपाईँको विषयमा भविष्यवाणी गर्नु, अगमवाणी गर्नु, तपाईँको विषयमा दर्शन प्रकाश देख्नु नराम्रो होइन, त्यो राम्रो हो। तर अरूले देखोस् कि नदेखोस्, आफूले पनि देखोस् कि नदेखोस्, प्रभुलाई विश्वास गरेर प्रभुको पछि लागेको लागेको गर्नु चाहिँ धन्यको भन्नु हो। प्रभुले के भन्नुभयो त्यो थोमालाई? थोमा तिमीले देखेको कारण विश्वास गर्यौ, तर जसले मलाई नदेखिकन विश्वास गर्छ, मैले गरेको अचम्म अचम्मको कामहरू नदेखिकन पनि विश्वास गर्छ, तिनीहरू धन्यको हो भनेर प्रभुले भन्नुभएको छ। जसको कारण आज सङ्गतिमा आज हामी नेपाली इसाई मण्डली साइप्रस घरेलु सङ्गति, यो सोमबारे सङ्गतिमा हामी जतिजना आएको छौँ नि, हामी हाम्रो विषयमा कसैले दर्शन देखोस् कि नदेखोस्, हाम्रो विषयमा अरूले भविष्यवाणी गरोस् कि नगरोस्, तर हामी आफैले चाहिँ प्रभुलाई विश्वास गरेर प्रभु मेरो सब थोक हुनुहुन्छ भनेर उहाँको पछि लागेको लागेको गर्नु चाहिँ नि सबैभन्दा धन्यको कुरा बन्नु हो। प्रभुलाई म धन्यवाद दिन्छु। अनि यसरी वचन सुन्दा, सङ्गतिमा आउँदा, गीत गाउँदा, घुँडा टेक्दा, प्रार्थना गर्दा, आँखाबाट आँसु बग्दा, मुखबाट नेपाली भाषामै प्रार्थना हुँदा, कहिले कहिले अन्य भाषामा प्रार्थना हुँदा, मनहरू उकुस मुकुस भएर आनन्दले भरिन्छ नि। त्यसको मतलब हामीले आनन्दको मुकुट पाइसकेका छौँ। तपाईँलाई थाहा छ, डल्ले खोर्सानी चपाउने मान्छे हुन्छ नि, डल्ले खोर्सानी चपाउने मान्छे, उसले डल्ले खोर्सानी मुखमा हालेको चाहिँ कसैले पनि देखेन अरे, तर एकछिनमा त्यो मान्छेले गर्यो भने नि सबले थाहा पाउँछ यो मान्छेले खोर्सानी चपायो भनेर। तर खोर्सानी चपाएको त हामीले त देखेन नि, उसले अघि नै चपाएको रहेछ र गर्छ। त्यस्तै जसको मनमा आनन्दै आनन्द हुन्छ नि, उनीहरू आनन्दले रमाइरहेको हुन्छ। अनि हामीलाई थाहा हुन्छ ऊ चाहिँ आनन्दित छ, मनमा एकदम खुसियाली छ र ऊ आनन्दित छ भनेर हामी थाहा पाउँछौँ। त्यस्तै जो जति विश्वासीहरू नि सधैँ नै आनन्दित जीवन बिताइरहेको हुन्छ, सुखमा दुःखमा पनि जब उनीहरू आनन्दित हुन्छ भने पक्कै पनि उनीहरूले आनन्दको मुकुट पाएको छ। मेरो प्रियहरू, तपाईँको श्रीमान एकदम राम्रो छ अरे, श्रीमती राम्रो छ अरे, तपाईँको गर्लफ्रेन्ड या त बोयफ्रेन्ड या त तपाईँको छोरा छोरीको एकदमै राम्रो छ भने तपाईँ निराश हुनुहुन्छ कि खुसी हुनुहुन्छ? तपाईँ सधैँ खुसी हुनुहुन्छ। तपाईँकोमा पैसा होस् कि नहोस्, तर तपाईँलाई थाहा छ मेरो श्रीमानले मलाई कस्तो माया गर्छ भनेर तपाईँ खुसी हुनुहुन्छ। तपाईँकोमा भनेको कुराहरू होस् कि नहोस्, तर सबै सधैँ खुसी हुनु। तपाईँलाई थाहा छ मेरो श्रीमतीले, मेरो छोराछोरीले, मेरो आमा र बाउले, मेरो साथीहरूले मलाई माया गर्छ, त्यो गरेको कारण तपाईँ खुसी हुनुहुन्छ। त्यस्तै हाम्रो मन जब आनन्दले भरेको हुन्छ नि, तब हामीलाई थाहा हुन्छ हामीले आनन्दको मुकुट पाएका छौँ। र यो कुरो चाहिँ हामी देख्छौँ फिलिपीको किताब 4:1 परमेश्वरले थुप्रै मुकुटहरूमध्ये एउटा मुकुट चाहिँ यस्तो राखिदिनु भएको छ, त्यो चाहिँ आनन्दको मुकुट। अनि आजको सङ्गतिमा आउनुहुने तपाईँहरू मध्ये धेरैले त्यो आनन्दको मुकुट पाइसक्नु भएको छ। म तपाईँलाई भनौँ त्यो आनन्दको मुकुट के हो भनेर तपाईँले सोच्नुहुन्छ भने हाम्रो प्रभु यीशु ख्रीष्ट स्वयं नै आनन्दको मुकुट हुनुहुन्छ। सबले ताली मारेर भनौँ न आमेन। प्रभु यीशु ख्रीष्ट स्वयं आनन्दको मुकुट हुनुहुन्छ। जब हामी प्रभु यीशु ख्रीष्टलाई हामी हाम्रो हृदयमा राख्छौँ, उहाँ नै हाम्रो आनन्दको मुकुट हुनुहुन्छ। येशूभन्दा महान कोही पनि छैन तपाईँ र मेरो निम्ति। र येशू प्रभु स्वयं हाम्रो आनन्दको मुकुट हुनुहुन्छ। र येशू प्रभुलाई हामीले आफ्नो मनमा राख्छौँ भने उहाँले हामीलाई आनन्द दिनुहुन्छ मात्र होइन, तर उहाँले दिनुभएको आनन्द हाम्रो जीवनमा प्रभुले दिनुभएको उपहार आनन्दको मुकुट हुँदछ। अनि अर्को मुकुट है, अब अर्को मुकुट पनि, अर्को मुकुट चाहिँ के छ होला? अर्को चाहिँ धार्मिकताको मुकुट, धार्मिकताको मुकुट। ओके, त्यो चाहिँ दोस्रो तिमोथी 4:8 हामी पाउँछौँ। धार्मिकताको मुकुट त्यो चाहिँ दोस्रो तिमोथी 4:8 हामी पाउँछौँ। जब हामी प्रभुको बाटोमा हिँडिरहन्छौँ, प्रभुसँग हिँडिरहन्छौँ, अनि हामीले राम्रो राम्रो काम गरिरहन्छौँ भनेदेखि चाहिँ नि हामीले धार्मिकताको मुकुट पाउँछौँ। क्रिस्चियन हुनु एउटा कुरो, तर क्रिस्चियन भएर क्रिस्चियन जस्तै जीवन बिताउनु चाहिँ ठुलो कुरा हो। क्रिस्चियन जीवन चाहिँ के के माग्ने मात्र होइन ल, क्रिस्चियन जीवन चाहिँ दिने जीवन हो। क्रिस्चियन जीवन पाउने मात्र होइन, तर कसैलाई दिने जीवन हो। यो एउटा धार्मिकताको जीवन हो। त्यही कारण त हामीहरूलाई यिनीहरू त धर्मको मान्छे भन्छ नि, धर्मको मान्छे भनेको चाहिँ राम्रो काम गर्ने हो कि परमेश्वरले हाम्रो निम्ति दोस्रो मुकुट चाहिँ धार्मिकताको मुकुट राखिदिनु भएको छ। मेरो प्रियहरू हो, हामी बाँचुन्जेल ठुल्ठुलो काम गर्नु नसके तापनि जति सक्छौँ अलिकति भए पनि राम्रो काम गर्नुपर्छ है। हामीले आफैलाई मद्दत गर्नुपर्छ, आफ्नो परिवारमा एउटा मद्दतको कारण बन्नुपर्छ, मण्डलीलाई मद्दत गर्नुपर्छ, मण्डलीभित्र हामी एउटा मद्दतको कारण बन्नुपर्छ। गाउँ समाज ठाउँ ठाउँमा हामी नि एउटा मद्दत गर्ने, सहायता गर्ने पो हुनुपर्छ त। क्रिस्चियन भएर त्यो चर्चभित्र घरभित्र मात्रै हालेलुया हालेलुया भनेर हुँदैन। ओके, एकदम हामी पुरा आशिष पायो नि, अनि हामीले आशिष पायो भनेर हल्ला गर्दै घरभित्रै चर्चभित्र बसिरहनु हुँदैन। हामीले धार्मिकताको काम गर्नुपर्छ। हामीले कोही कोहीलाई प्रभु चिनाउने कोसिस पो गर्नुपर्छ त। आज नि म दार्जिलिङ गएको थिएँ कि सहर बजार, अनि मलाई चाहिँ म त कस्तो खालको मान्छे नि, मेरो कालो कलरको प्यान्ट जिन्सहरू त्यो यस्तो खालको लुगाहरू भएकोले नि, अन्त मेरो अलिक अर्को जुत्ता किन्नु पर्यो, कालो जुत्ता किन्नु पर्यो भनेर गएको थिएँ। भरे त त्यहाँ त दुईटा लग्यो भने एउटा त फाउ त्यसै दिन्छ भन्ने पो रहेछ हो। मेरो पालो दुईटै देऊ भनेको थिएँ कि, आम्मामामामामा एउटा थपिदियो, भरे त 18,000 अरे, 18,000 भन्दा पनि ज्यादा 3 जोडीको हो। सुन्नुहोस् न कति रमाइलो कुरा हुन्छ। तर उनीहरूले सर तपाईँले डिस्काउन्ट पाउनुहुँदैछ भने कि सर र घटेर त लास्टमा त 13,000 कुनै कतिमा पाएँ नि 3 जोडा हो मैले पाएँ। अब मैले जे छ त्यही कुरो भन्दैछु तपाईँहरूलाई, यहाँबाट केही कुरो म तपाईँहरूलाई सिकाउन चाहन्छु। ओके, यहाँ परमेश्वरको वचनले भन्छ हामीलाई धार्मिकताको मकुट हो कि केही कुरो हामीले अरूलाई सहायता सहयोग गर्नुपर्ने कुराहरू, सो सानो सानो कुरा पनि भयो भने नि हामीले गर्नुपर्छ, जुन कुरो चाहिँ असल हुन्छ, अरूलाई राम्रो हुने। र आजभन्दा 1.5 महिना जस्तो पहिला मैले थुप्रै यस्ता जुत्ताहरू, राम्रा राम्रा जुत्ताहरू अरूलाई दिएको थिएँ। अनि प्रभुले मलाई आज त्यो किन्ने मलाई एकदम अगुवाई दिनुभयो, मैले किनेँ। तर किनेपछि फेरि मेरो मनमा यस्तो भयो, अझै छ मेरोमा राम्रो राम्रो जुत्ताहरू, कसलाई दिउँ कि कसलाई दिउँ भयो क्या त मेरो मनमा। सो सक्यौँ भनेदेखि हामीले कसै कसैलाई भ्यायो भने, सक्यो भने मद्दत गर्नु त्यो राम्रो कुरा, असल काम नै मलाई लाग्छ एउटा धार्मिकताको कामहरू हो। र हामीले यस्तो काम गर्यो भनेदेखि परमेश्वरले हामीलाई धार्मिकताको मकुट अवश्य उहाँले दिनुहुनेछ। र प्रभुको नामको धन्यवाद होस्। क्रिस्चियन जीवन यस्तो अचम्मको जीवन हो। हामीले प्रभुबाट आशिष पाउने मात्र होइन, तर अरूलाई आशीर्वाद बाँड्ने जीवन हो। त्यही कारण त मान्छेहरूले भन्छ नि, यिनीहरूले चाहिँ धर्म गर्छ भन्छ। म तपाईँहरूलाई गजबको कुरा भन्छु, मजाले कान खोलेर सुन्नुहोस् ल। हामीले धर्म कर्म गर्छौँ नि, स्वर्ग जानुको लागि गरेको होइन ल, त्यो पनि बुझ्नुपर्छ। हामीले जति पनि धर्म कर्म गर्छौँ, हामी स्वर्ग जानुको लागि धर्म कर्म गरेको होइन। अन्य जातिले चाहिँ धर्म कर्म गर्छ, धर्म कर्मद्वारा स्वर्ग पुगिन्छ कि भनेर गरेको। हामीले पनि धर्म कर्म गर्छौँ, हामी चाहिँ स्वर्ग जानुको लागि धर्म कर्म गरेको होइन, तर हामी चाहिँ स्वर्ग जाने टिकट पाइसकेको कारण खुसीले धर्म गरेको। को कोले बुझ्नुहुँदैछ? को कोले बुझ्नुहुँदैछ? अन्य जातिले धर्म गर्छ स्वर्ग जानुको लागि, ओके, धर्म गरेर यसो पुगिन्छ कि भनेको। हामी चाहिँ धर्म कर्म गर्छौँ, पुगिन्छ कि भनेर होइन, पुग्नुको लागि टिकट पाएको छौँ, खुसीले धर्म गरेको। सबले ताली मारेर भनौँ न आमेन। सो हामी चाहिँ खुसीसँग धर्म गर्छौँ, किनभने हामी जानुको लागि मौका पाएको छौँ त ह्याप्पी भएर गरेको नि त। बिचरा अरू चाहिँ नि कतै पाउँछौँ कि यसो गर्दा उसो गर्दा पाउँछौँ कि भनेर गरेको। तर हामीले चाहिँ प्रभुलाई विश्वास गरेको कारण प्रभुमा हाम्रो भएको विश्वास नै हाम्रो धार्मिकता हो। सबले ताली मारेर भनौँ न आमेन। प्रभुमा जुन हामी विश्वास गर्छौँ, उहाँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ, उहाँले स्वर्ग लानुहुन्छ, त्यो विश्वास नै हाम्रो धार्मिकता हो। सो यस्तो खालको विश्वास प्रभुमा राखिएको कारणले गर्दा परमेश्वरले हामीलाई धार्मिकताको मकुट राखिदिनु भएको छ। प्रभुको नाउँको धन्यवाद होस्। तेस्रो मकुट ल, तेस्रो मकुट चाहिँ अविनाशको मकुट, कहिले पनि पुरानो नहुने मकुट। सबले ताली मारेर भनौँ न आमेन। अविनाशको मकुट, त्यो चाहिँ कहिले पनि नमर्ने मकुट, जहिले पनि जीवित रहने मकुट, त्यो कहिले पनि नमर्ने अविनाशको मकुट चाहिँ पहिलो कोरिन्थी 9:25 पाउँछौँ। पहिलो कोरिन्थी 9:25 चाहिँ अविनाशको मकुट, कस्तो राम्रो नि। हामीले त्यो अविनाशको मुकुट पायौँ भने नि हामी कहिले पनि मर्दैनौँ। सबले ताली मारेर भनौँ न आमेन। कति राम्रो कुरा छ कि पहिलो कोरिन्थी 9:25 परमप्रभु परमेश्वरले उहाँमा विश्वास गर्ने हामीहरूको निम्ति अविनाशको मकुट राखिदिनु भएको छ। जुन मकुट परमेश्वरले दिनुहुन्छ त्यो मकुटहरूमध्ये एउटा मकुट छ अविनाशको मकुट। त्यो मकुट जसले लगाउँछ नि उनीहरू कहिले पनि विनाश हुँदैन, उनीहरू अनन्त अनन्तसम्म बाँचिरहन्छ। अनि त्यो मकुट तपाईँले पाउनु भएको छ। अनि यथार्थमा त्यो मकुट पनि प्रभु येशू नै हुनुहुन्छ। कस्तो राम्रो कुराहरू हो कि हामीले कति अचम्मको जीवन पाएका छौँ। अनि हामीले त्यो जीवनलाई अझै सुन्दर बनाउने अविनाशको मुकुट हामीले पाएका छौँ। अनि यो कुरो चाहिँ हामीले पहिलो कोरिन्थी 9:25 मा हामी देख्छौँ अविनाशको मुकुट। सो प्रभुको नामको धन्यवाद होस्। जब हामी प्रभुलाई विश्वास गर्छौँ अनि प्रभु सँगसँगै प्रभुको वचन अनुसारको जीवन बिताउँदै जान्छौँ, प्रभुले हामीलाई अविनाशको मुकुट दिनुहुन्छ। अनि त्यो चाहिँ पास्टर बुबा कहिले पाउँछौँ भनेर तपाईँको मनमा प्रश्न छ भने त्यो चाहिँ कहिले पाउँछौँ होइन, हामीले पाइसकेका छौँ। साँच्ची नै भनेको we have got it already. हामीले यत्रो ठुलो पाप क्षमा पायौँ, रोगहरूबाट छुटकारा पायौँ, स्वर्गीय र पृथ्वीको मालिक प्रभु येशू ख्रीष्टलाई पायौँ भने के त्यो अविनाशको मुकुट पाउन सक्दैनौँ अहिले? म निश्चित छु प्रभुलाई हामीले विश्वास गरेको कारण, आफ्नो ठानेको कारण हामीले त्यो अविनाशको मुकुट पाइसकेका छौँ। मलाई त जहाँसम्म विश्वास छ।
जय मसीह, पास्टर जय मसीह।
हेलो, सुन्दै हुनुहुन्छ? Good, thank you.
हजुर।
सो सुनौलो मकुटको विषयमा मैले भन्दै थिएँ। यो चाहिँ चौथो मकुट ल, अनि यो चाहिँ सुनौलो मकुट। सुनौलो भन्ने चाहिँ गोल्डेन कलरको मकुट। सबले ताली मारेर भनौँ न आमेन। सुनौलो मकुट, गोल्डेन कलरको मकुट। परमेश्वरले हामीलाई गोल्डेन कलरको मकुट, सुनौलो कलरको मकुट दिनुहुन्छ। अनि यो चाहिँ हामी पाउँछौँ प्रकाशित वाक्य 4:4 मा सुनौलो मकुट। सबले भनौँ न हालेलुया। सुनौलो इङ्ग्लिसमा गोल्डेन क्राउन। अनि गोल्डेन क्राउनलाई हामी ग्लोरियस क्राउन पनि भन्न सक्छौँ। ग्लोरियस क्राउन। मलाई त अहिले यो वचन बाँडिरहेको बेलामा नि मलाई अमेरिका भन्ने देशको एक्रोन भन्ने ठाउँमा, ओहाइयोको एक्रोन भन्ने ठाउँमा म थिएँ। अनि त्यहाँ एउटा एकदम आशिषित पास्टर बाउको घरमा थिएँ। अनि बिहान ब्रेकफास्टको टाइममा हामी बात मारी ब्रेकफास्ट, मिठो ब्रेकफास्ट गऱ्यौँ होइन, कति मिठो बिहानको खाजाभुजा गरेर पास्टर बाबा चाहिँ केही काम थियो र बाहिर अर्को ठाउँ जान्छु भन्नुभयो। अनि पास्टर नियामा त्यहाँ हुनुहुन्थ्यो, किचनमा म पनि थिएँ। अन्त हामीले प्रभु यीशु मसीहको विषयमा बात मारिरहेको थियौँ कि हेर्नुहोस् न, एकछिन जस्तो मात्रै लागेको थियो कि बात मारेको भने 2 घन्टा 2.5 घन्टा बात मारेछ किचनमा नि, थाहै नभएको प्रभुको उपस्थितिले गर्दा। एकछिन जस्तो लागेको थियो, more than 2.5 hour it was gone by. Okay, कस्तो आशिष, जति बात मार्यो त्यति आशिष हुने, जति बात मार्यो त्यति आशिष हुने के महिमित अनुभव भएको के। अनि मैले पास्टर न्यामालाई भने, पास्टर न्यामा अब भयो ल प्रार्थना गरेर अब फेरि भने कि हुन्छ पास्टर बुबा, तर म एउटा कुरा भन्छु भने कि, अन्त भन्नुहोस् न भनेको त तपाईँले अहिले भनिरहेको कुरा मैले सुनिरहेको थिएँ, हाम्रो किचन त ग्लोरियस एकदम सुनौलो कलर, गोल्डेन कलरको भयो, एकदम महिमित कलरको भयो, अनि हाम्रो किचनको भाँडाकुँडाहरू पनि सुनौलो कलरको भयो नि। मैले अघिदेखि याद गरेको तपाईँ बोलिरहनु भएको बेलामा हाम्रो किचनै सुनौलो कलरको भयो भनेर पो भन्नुभयो त उहाँले। अनि मलाई त्यति बेला यस्तो भयो कि यो चाहिँ प्रभुको उपस्थितिको चिन्ह हो। सबले ताली मारेर भनौँ न आमेन। अनि मोर देन 1.5 घन्टा बाद मारे कि 15 मिनट जस्तो पनि नलागेको हो। परमेश्वरको छोराहरूलाई छोरीहरूलाई परमेश्वरले कैयौँ विभिन्न रूपको मकुटहरूमध्ये एउटा मकुट चाहिँ उहाँले सुनौलो कलरको, गोल्डेन कलरको मकुट दिनुहुन्छ। अनि जब उहाँले त्यो दर्शनको विषयमा भन्नुभयो, मेरो मनमा यस्तो भयो, यो चाहिँ महिमाको मकुट हो। यो हामी देख्छौँ सुनौलो कलरको मकुटलाई पनि हामी सुनको जस्तो चोखो चोखो महिमा हो कि सुनौलो कलरले चाहिँ जहिले पनि चोखो महिमाको मकुट परमेश्वरले उनीहरूलाई दिनुहुन्छ, चोखो महिमाको मकुट जोहरू चाहिँ प्रभुको नजिकको जीवन बिताएको हुँदछ। एन्ड then अर्को चाहिँ छ महिमाको मकुट, अर्को चाहिँ छ महिमाको मकुट। त्यो चाहिँ पहिलो पत्रुस 5:4 मा, त्यो चाहिँ पहिलो पत्रुस 5:4 मा त्यहाँ हामी देख्छौँ महिमाको मकुट। जब हामी प्रभुसँगको जीवन बिताउँछौँ, परमेश्वरले हामीलाई महिमाको मकुट दिनुहुन्छ। तपाईँलाई थाहा छ रोमीको किताबमा के भनेर लेखेको छ? रोमीको किताब म अलिकति खोलेर देखाउँछु ल। रोमीको किताब तीन अध्यायको, जस्ट वेट, प्रेरित रोमियो, रोमीको किताब 3 अध्यायको 23 मा यसो भनेर लेखेको छ, कान खोलेर सुन्नुहोस् है ल। रोमीको किताब 3 अध्यायको 23 मा सबैले पाप गरेको छ अनि परमेश्वरको महिमा रहित हुन गएको छ। त्यो महिमा थियो नि उहिले नै आदम हावाको, त्यो महिमा चाहिँ हटेर गयो नि त। तर जब हामीले प्रभुलाई विश्वास गऱ्यौँ, ग्रहण गऱ्यौँ, हामी प्रभुको छोराछोरी भयौँ नि, त्यो महिमा फेरि फर्केर आएको छ, त्यो महिमा फर्केर आएको छ। सो आदम र हावाले पुरानो जमानाको मान्छेहरूले त्यो पाएन महिमा। प्रभु संसारमा आउनु भएर क्रुसमा बलि बनेर बौरी उठ्नुभयो। अनि बौरी उठेको प्रभुलाई, स्वर्ग जानुभएको प्रभुलाई हामी जतिले विश्वास गरेर ग्रहण गरेको छौँ नि, तब हामी सबले त्यो फेरि हराएको महिमाको मकुट फिर्ता पाएका छौँ। सबले ताली मारेर भनौँ न आमेन। आदम र हावाले भुल गरेपछि तिनीहरूले लुगा सुगा सब गुमाएको। को कोलाई थाहा छ? को कोलाई थाहा छ? को कोलाई थाहा छ? उनीहरूले लुगा धरी, उनीहरूको लुगा धरी हरायो भनेको छ। क्या त लुगाहरू हराएर क्या त नेवाराको पत्ताको लुगाहरू बनाउँदै उनीहरूले जीवन बितायो क्या त। तर प्रभु आउनु भएपछि, हामीले प्रभुलाई विश्वास गरेपछि, ग्रहण गरेपछि त्यो उहिले नै आदम र हावाले गुमाएको वस्त्रहरूमा हामीले फिर्ता पाएका छौँ। अनि हामीले पाएको वस्त्र चाहिँ महिमाको वस्त्र हो। हेर्नुहोस् त अहिले विश्वासीहरूलाई कस्तो आशिषित देख्छ, सबले ताली मारेर भनौँ न आमेन। कस्तो इज्जतदार देख्छ, कस्तो आशिषित देख्छ। अनि तपाईँको मनमा यस्तो हुन्छ होला, पास्टर बुबा त्यो महिमाको वस्त्र चाहिँ के हो, के हो, के हो? प्रभु यीशु ख्रीष्ट नै तपाईँ र मेरो निम्ति महिमाको वस्त्र हुनुहुन्छ। प्रभु यीशु नै हाम्रो महिमाको वस्त्र। हामी को हो नत्र हामी कोही पनि त होइन। प्रभुलाई हामीले धारण गरेको कारणले गर्दा प्रभुको महिमा हामीले पाएका छौँ। प्रभु कति महान हुनुहुन्छ, कति अपार हुनुहुन्छ। एभ्री डे, प्रत्येक दिन हामी महिमित जीवन प्रभुमा बिताउन पाइरहेका छौँ। सो प्रभुको नाउँको धन्यवाद होस्। परमेश्वरको वचनले हामीलाई भन्छ महिमाको मकुट, पहिलो पत्रुस 5:4 पद अनुसार महिमाको मकुट। सो रोमीको किताब 3:23 मा यस्तो लेखिएको छ, पापको कारणले गर्दा महिमा हटेर गयो, तर येशूलाई ग्रहण गरेको कारण फेरि महिमा त फर्केर आयो नि त।
अहिले हामीमा चाहिँ त्यो महिमा फर्केर आइसकेको छ। त्यही कारण त हामीले बोल्दा अरूलाई आशिष हुन्छ, हामी बोल्दा भूतहरू भाग्छ, होइन? म तपाईँहरूलाई मजा मजा कुरा गर्छु ल। विश्वासीहरू नि पुरा पवित्र आत्माको अभिषेकले भरिएको छ भने, अनि विश्वासीहरू एकदम प्रभुसँगको जीवन बिताउँछ भने नि भूतहरू खेद्दाखेरि चिच्चाइ चिच्चाइ कराउनु पनि पर्दैन त। हामीलाई देख्दा भूत आफै भाग्छ। सबले ताली मारेर भनौँ न आमेन, आमेन। संसारमा क्या त चोरहरू पुलिस देख्दा भाग्छ कि भाग्दैन? चोरहरू पुलिस देख्दा भाग्छ कि भाग्दैन? सब हाम्रो साथीहरूले हात उठाउँदैछ, very good, I am so happy न। चोरहरूले पुलिस देख्यो भने नि पुलिसले नखेदिकन भाग्छ। त्यस्तै हो, परमेश्वरको शक्तिले, अभिषेकले, प्रेम सामर्थ्यले अभिषेक पाएको मान्छेहरूलाई देख्दाखेरि भूतहरू आफै भाग्छ। साँच्ची नै भनेको। यसको अर्थ चाहिँ यो त्यो होइन, हामीले भूत खेद्नु पर्दैन, हल्ला गरेर भूत खेद्नु पर्दैन भनेको होइन। तर तपाईँ बिस्तारी बोल्दा पनि भूत भाग्छ, तपाईँले यस्तो हेर्दा पनि भूत भाग्छ। तपाईँसँग प्रभुको उपस्थिति जब हुन्छ नि, भूत प्रेत आफै भाग्छ, भाग्छ होइन, भाग्नै भ्याउँदैन। त्यति धेरै परमेश्वरको महिमामा शक्ति हुन्छ। सबले ताली मारेर भनौँ आमेन। सो बाइबलले भन्छ रोमी 3:23 सबले पाप गरेको छ, सबले पाप गरेको छ र महिमा रहित, अनि उनीहरू महिमा रहित हुन गएको छ। तर जसहरूले प्रभुलाई विश्वास गरेको हुन्छ, ग्रहण गरेको हुन्छ, बप्तिस्मा लिएको हुन्छ, परमेश्वरको यो नो महिमाको आत्माको अभिषेक पाएको हुन्छ नि, त्यस्तो खालको मान्छेको सामने भूत प्रेत आउँदैन, एकदम आउँदैन। आयो भने पनि नि त्यो मान्छेहरूले है त यहाँबाट निस्केर जा भनेर साथ त्यो भाग्नु भ्याउँदैन। सो म चाहन्छु तपाईँहरूमा त्यो अभिषेक भएको। More prayer, more power, less prayer, less power. जब हाम्रो प्रार्थनाको जीवन एकदम समर्पित हुन्छ, प्रभुले धेरै शक्ति दिनुहुन्छ। म हिजोको कुरा भन्छु ल हजुरहरूलाई, हिजो आइतबार हो नि यहाँ इन्डियामा होइन, हिजोको बिहान म धेरै एक प्रकारको धेरै सोचाइ भयो होइन, चर्च जानुपर्छ, मैले कामहरू गरिरहेको थिएँ। अनि म चर्च जाँदाखेरि मैले गाडी स्टार्ट गरेँ, म गाडीमा मेरो कारमा प्रार्थना गर्दै गर्दै गएको, म रुँदै रुँदै गएको चर्च जाँदा नि, म रुँदै रुँदै गएको, प्रार्थना गर्दै गएको। सधैँ त्यस्तो हुँदैन, कहिले कहिले हुन्छ। स्पेसल डे चर्चमा पुगेँ होइन, 15 मिनट ढिलो पुगेँ, वर्सिप भइरहेको थियो। अनि हाम्रो चर्च थुप्रै चर्च छ मेरो जीवनबाट प्रभुले स्थापित गर्नुभएको। अनि एउटा चाहिँ दार्जिलिङ प्रोपर टाउनको चर्चमा अनि म पुगेँ, वर्सिप भइरहेको थियो होइन, वर्सिप भइरहेको थियो, अझै वर्सिप भयो, अझै वर्सिप। अनि वर्सिप हुँदाखेरि मैले चाहिँ जुत्ता खोलेँ क्या त, त्यहाँ त जुत्ता खोल्नु पर्दैन हाम्रो चर्चमा, तर मैले जुत्ता खोलेँ होइन। अन्त म घुँडा टेकेँ क्या त, हालेलुया, म मेरो पितालाई धन्यवाद दिन्छु, मेरो पितालाई महिमा दिन्छु। सबै विश्वासीहरू उभिएर प्रार्थना गरिरहेको थियो, म चाहिँ जुत्ता खोलेर नि घुँडा टेकेँ। म पहिला पहिला नि म प्रभुको बाटोमा हिँड्दा मैले यसो भन्थेँ, भोलि पर्सि म एकदम आशिषित भयो भने, मेरो लुगाफाटाहरू एक्सपेन्सिभ भयो भने, जुत्ताहरू एक्सपेन्सिभको छ भने पनि म त्यति बेला घुँडा टेक्नु चाहिँ म छोड्दिनँ पो भन्थेँ त मैले। मान्छेहरू एकदम सुटहरू लायो भने, त्यो के गर्यो भनेदेखि राम्रो राम्रो लुगा लायो भने चाहिँ उयो घुँडा टेक्दाखेरि लुगा किचिन्छ भनेर नि घुँडा टेक्दैन नि कतिजना। साँच्ची नै भनेको, त्यो लुगा कुच्चिन्छ भनेर नि घुँडा टेक्दैन हो। अब मैले त प्रभुलाई पहिल्यै भनेको छु, मेरो त राम्रो राम्रो लुगा होस् अन्त कुच्चियोस् भन्छु हो, कुच्चियोस् कुच्चियोस्, मेरो घुँडा टेक्दाखेरि मेरो लुगाहरू कुच्चिँदा के हुन्छ? मैले प्रभुलाई प्रार्थना गरेको थिएँ पहिला, प्रभु भोलि पर्सि मैले एक्सपेन्सिभ लुगा लगाएको बेला पनि म घुँडा टेक्छु भन्थेँ। अनि म हिजो चर्चमा सबैजना उभिएर वर्सिप गरिरहेको बेलामा म त रुँदै रुँदै घुँडा टेकेर नि मैले प्रार्थना गरिरहेको थिएँ। सबले वर्सिप गरिरहेको, म चाहिँ फेरि घरिघरि चाहिँ उठेर भित्तामा नि हात यस्तो राखेर भित्तापट्टि रोइरहेको थिएँ, भित्तामा उभिएर मैले प्रभुलाई यही भनिरहेको थिएँ, प्रभु म तपाईँको मिराकललाई देख्न चाहन्छु, प्रभु जीवनमा आश्चर्य कर्म तपाईँबाट भएको देख्न चाहन्छु। प्रभु कस्तो अचम्मको हुनुहुन्छ नि, मैले नि झन्डै झन्डै 2.5 घन्टाभन्दा ज्यादा प्रिचिङ गरेको छु कि, तर कोही पनि नहल्लेको चर्चमा क्या त। यति बिघ्न त्यो अभिषेक खनिन्छ नि, यति बिघ्न मान्छेहरू चर्च गयो, त्यो वचन सुन्दा सुन्दै उहाँहरूले छुटकारा पाउनु भएको, आशिष पाउनु भएको। सेवा सकेर नि सबैले भन्छ, वाह वाह नि मैले छुटकारा पाएँ, वाह मैले छुटकारा पाएँ। मैले एक एकजनाको लागि प्रार्थना गरिनँ, सामूहिक म सबैलाई गरिदिएको। सो यति बिघ्न प्रभुले आशिष दिनुभएको, यति बिघ्न महिमा फर्केर आएको। सो म हजुरहरूलाई यो आशिष बोल्छु। थुप्रै मकुटहरूमध्ये एउटा मकुटको नाम चाहिँ हो महिमाको मकुट। पहिलो पत्रुस 5:4 जब हामी प्रभुको चरणको जीवन बिताउँछौँ नि, हामीले गुमाएको महिमाहरू फर्केर आउँछ। कि कसो भन्छु हजुर भन्नुहोस् ल, कि कसो? Good, good, very good. जब हामी प्रभुको नजिकको जीवन बिताउँछौँ, हामीले गुमाएको महिमाहरू फर्केर आउँछ अनि हामी महिमित हुन्छौँ। कस्तो राम्रो कुराहरू छ है। उहिले नै मोसा बाजे नि परमेश्वरको चरणमा जाँदा नि परमेश्वरको महिमाले उसलाई देखे, भेट्यो अरे कि, अन्त उसको अनुहारै हेर्नु सकेन अरे अरूले। अन्त मोसा बाजेले घुम्टो लगायो अरे क्या त। कस्तो अचम्मक छ है। परमेश्वरको आशिष जब तपाईँको जीवनमा सोचेको भन्दा ज्यादा आउँछ नि, तपाईँको कस्मेटिक चाहिँदैन त्यति बेला। कस्मेटिक भनेको बुझ्नुहुन्छ? कस्मेटिक भनेको बुझ्नुहुन्छ होइन? अघि मैले पनि नि म बजारमा गएर नि सिरम कि के भन्छ नि यहाँ लाउनुको लागि ल्याएँ नि, तर सिरमभन्दा पावरफुल हुन्छ परमेश्वरको पवित्र आत्माको अभिषेक। सबले ताली मारेर भनौँ आमेन। प्रभुको नामको धन्यवाद होस्। तपाईँहरूमध्ये कतिजनाले जीवनमा महिमा गुमाउनु भएको थियो, आज प्रभुले त्यो फिर्ता दिँदै हुनुहुन्छ। किन दिनुभएको थाहा छ? तपाईँले वचन ध्यानसँग सुनिरहनु भएको छ अनि तपाईँले सोचिरहनु भएको छ त्यो महिमाको विषयमा। अनि तपाईँहरूमध्ये कतिले मलाई त्यो महिमा प्रभुले दिनुभएको छ, कतिले सोच्दै हुनुहुन्छ त्यो महिमा मैले पाइरहेको छु अनि म पाउनेवाला छु। अनि तपाईँहरूमध्ये धेरैले गुमाउनु भएको त्यो महिमा, त्यो इज्जतलाई फिर्ता पाइरहनु भएको छ। ताली मारेर भनौँ न आमेन, हालेलुया। कहिले कहिले अन्जानमा मात्र होइन, जानी जानी हामीले हाम्रो इज्जत गुमाउँछौँ। को कोलाई हो जस्तो लाग्छ? हात देखाउनुहोस् त, छिटो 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 हेर, हात उठाउनु गाह्रो मान्नेहरू यत्तिकै बिघ्न छ। म त कोट्याउँदै हेर्दैछु ल। Okay, good. कहिले कहिले हामीले अन्जानमा होइन कि जानी जानी पनि हामीले हाम्रो इज्जत गुमाउँछौँ क्या त। क्या त बेसी बोलेर इज्जत गुमाउँछौँ, बेसी सोचेर, बेसी घमण्ड गरेर, स्वार्थी भएर हामीले हाम्रो इज्जत गुमाउँछौँ। त्यो इज्जत चाहिँ हाम्रो महिमा हो, त्यो इज्जत चाहिँ हाम्रो महिमा हो। हामीले गुमाएको हुन्छौँ क्या त, पाप गरेर, पापी जीवन बिताएर। अलिअलि खैनी खान्न त के पनि हुँदैन हौ, अलिअलि पापी जीवन बिताउँदा त के पनि हुँदैन भन्ने हुन्छ नि। त्यसरी हामीले हाम्रो इज्जत महिमालाई गुमाएको हुन्छौँ। तर जब हामी प्रभुलाई विश्वास गर्छौँ, प्रभुको वचन सुनेर, पढेर, बुझेर प्रभुको वचनको बाटोमा हिँड्न थाल्छौँ, त्यति बेला चाहिँ हामीले गुमाएको इज्जतहरू फेरि फिर्ता आउँछ क्या त। पहिला त त्यो मान्छे त बाङ्गो थियो, अहिले त राम्रो भएछ भन्छ नि। त्यो पहिला त त्यो मान्छे त कस्तो कस्तो थियो, अहिले त कति राम्री भएछ, एभ्रिथिङ चालचलन चरित्र राम्रो भएछ। त्यहाँदेखिको गुमाएको इज्जतहरू फेरि फर्केर आउँछ नि। हौ, त्यो चाहिँ परमेश्वरले दिनुभएको महिमाको कुराहरू। तपाईँको इज्जत नै परमेश्वरले दिनुभएको तपाईँको महिमा हो। सबले भनौँ न आमेन। अनि येशू स्वयं तपाईँ र मेरो इज्जत हुनुहुन्छ। सबले ताली मारेर भनौँ न आमेन। बाइबलमा तपाईँलाई थाहा छ, एक दिन प्रभु यीशु मसीह जेरिकोदेखि जेरुसलेमतिर जाइरहेको बेलामा चाहिँ प्रभु गधामा चढेर जानुभयो अरे हो, गधामा चढेर। अरू त ठुला ठुला मान्छे त्यति बेला रथमा चढेर आउने गर्थ्यो, सेतो सेतो ठुलो घोडामा चढेर आउँथ्यो। हाम्रो प्रभु यीशु ख्रीष्ट त साधारण गधामा चढेर उहाँ जेरुसलेम जानुभयो नि। त्यति बेला मान्छेहरूले त्यो गधा हिँड्ने बाटोमा चाहिँ लुगाहरू ओछाइदियो अरे, अनि खजुरको पत्ताहरू ओछाउँदै होसना भनेर प्रभुलाई पुरा महिमा दिएको बेलामा नि गधाले पनि महिमाको अनुभव गरे नि। गधा पनि नि लुगामाथि रेड कार्पेटमा हिँड्ने मौका पाए नि। त्यस्तै हो, जब हामीले हाम्रो जीवनमा प्रभुलाई लिएर हिँड्छौँ नि, हामीले त्यो इज्जत पाउँछौँ, त्यो महिमा पाउँछौँ अनि पाएका छौँ। र महिमाको मकुटको अर्थ चाहिँ त्यो इज्जत तपाईँले आफ्नो जीवनमा, तपाईँहरूमध्ये कतिजनाले आफ्नो जीवनमा इज्जतहरू गुमाउनु भएको थियो भने नि, अब तपाईँले त्योभन्दा धेरै गुणा ज्यादा इज्जत फिर्ता पाउनु भएको छ। त्यो तपाईँको महिमाको मकुट हो। सबले ताली मारेर भनौँ न आमेन। कहिले कहिले घरकैहरूले इज्जत गर्दैन, चर्चकैहरूले, साथीहरूले, समाजको मान्छेले, त्यो त ठिक छैन, यस्तो यस्तो। तपाईँलाई थाहा छ, धेरै ठाउँ मैले यस्तो सुनेको छु, त्यो फल्ना ढिस्का येशूको बाटोमा हिँडेपछि त कति राम्रो भएछ, अनि सबैले तपाईँलाई इज्जत गर्छ। त्यो महिमाको मकुटको चिन्ह हो। खुसी हुनुहोस्, रमाउनुहोस्, प्रभुलाई धन्यवाद दिनुहोस्। प्रभुले हाम्रो लागि थुप्रै मकुटहरूमध्ये एउटा महिमाको मकुट पहिलो पत्रुस 5:4 पद अनुसार राखिदिनु भएको छ भनेदेखि छैटौँ मकुट चाहिँ जीवनको मकुट। याकुबको किताब 1:12 लेखेको छ नि, याकुबको किताब 1:12 त्यहाँ चाहिँ जीवनको मकुट। प्रभु येशूले के भन्नुभएको छ? यूहन्ना भन्ने किताब 14:6 म जीवन भन्नुभएको छ। हाम्रो प्रभु यीशु मसीहको एउटा नाम चाहिँ जीवन हो ल। हाम्रो प्रभु यीशु मसीहको एउटा नाम चाहिँ जीवन हो। सो प्रभु यीशु ख्रीष्टले भन्नुभयो म जीवन हो। जब हामी प्रभुलाई विश्वास गर्छौँ, ग्रहण गर्छौँ, हामीले जीवनमा जीवन पाएको हुन्छौँ, हामीले हाम्रो जीवनमा जीवन पाएको हुन्छौँ, अनि त्यो जीवन नै हाम्रो जीवनको मकुट हो। सबले ताली मारेर भनौँ न आमेन। सो प्रभु यीशु ख्रीष्ट तपाईँको मेरो हाम्रो जीवनको मकुट हो। अनि यो कुरा हामी देख्छौँ याकुबको पुस्तक 1:12। मेरो प्रियहरू हो, खुसी हुनुपर्छ, रमाउनुपर्छ। प्रभुले तपाईँलाई जीवनको मकुट दिनुभएको छ, तपाईँलाई मृत्युको मकुट होइन। परमेश्वर प्रभु येशूले तपाईँलाई जीवनको मकुट दिनुभएको छ। उहाँले मलाई, हामीलाई जीवनको मकुट दिनुभएको छ। अनि पास्टर बुबा, त्यो जीवनको मकुट चाहिँ के हो नि, के हो बुझ्न चाहन्छु भने चाहिँ यूहन्ना 14:6 अघि नै मैले भने येशू ख्रीष्टले भन्नुभयो म जीवन हो। अनि येशू ख्रीष्ट स्वयं तपाईँ र मेरो जीवनको मकुट हुनुहुन्छ। हामीले त्यो मकुट पाएका छौँ। अनि अन्तमा सातौँ मकुटको नाम चाहिँ हो 12 ताराको मकुट। ओके, 12 ताराको के हो मकुट। त्यो चाहिँ प्रकाशित वाक्य टक्लक्कै 12 अध्यायको हामी 1 पाउँछौँ। ओके, त्यहाँनिर 12वटा ताराको मकुटको विषयमा हामी पाउँछौँ। र प्रियहरू, अनि यो 12 ताराको मकुटले चाहिँ हामीलाई 12 कुललाई बताउँछ, यहुदी जातिहरूको, इजरायली देशहरूको 12 कुललाई देखाउँछ भने नयाँ नियममा 12 चेलाहरूलाई पनि देखाउँछ। अनि यो 12 ताराको यो जुन मकुट छ, यो चाहिँ प्रकाशित वाक्यमा हामी पाउँछौँ। 12 ताराको मकुट, 12वटा तारा। यसले कहिले कहिले इजरायलीहरूलाई देखाउँछ, 12 कुललाई पनि देखाउँछ। अनि यसले नयाँ नियममा प्रभु यीशु मसीहको 12 चेलाहरूलाई पनि देखाउँछ। अनि यसले यो ताराहरूले उच्च स्थानमा पुगेको प्रभुको सन्तहरूलाई पनि देखाउँछ। परमेश्वरको नाउँको धन्यवाद होस्। अनि 12ले रातको 12 घन्टा, दिनको 12 घन्टा, यी कुराहरूलाई, थुप्रै कुराहरूलाई देखाउँछ। अनि प्रभु यीशु मसीहको जमानामा प्रभुले हजारौँलाई खाना दिइसकेपछि 12 डालोहरू उब्रेकोहरू देखाउँछ। 12ले हामीलाई पर्फेक्ट नम्बरहरू पनि देखाउँदछ। अनि यहाँ वचनमा हामी देख्छौँ थुप्रै प्रकारको मकुटहरूमध्ये 12वटा तारा भएको मकुट पनि हामी देख्छौँ। मेरो प्रियहरू, अब हामीले सोच्नुपर्छ यसरी, प्रभु त्यो मकुट मैले पनि पाउन सकौँ भनेर सोच्नु एउटा कुरा हो। तर त्योभन्दा पनि ठुलो कुरो चाहिँ प्रभु त्यो जम्मै मकुटहरूको लागि धन्यवाद, अनि मलाई चाहिँ तपाईँ नै चाहिन्छ भन्नुपर्छ। ल, सबले ताली मारेर भनौँ न आमेन, आमेन। प्रभुलाई भन्नुहुन्छ, प्रभु त्यो जम्मै मकुटहरूको लागि धन्यवाद। प्रभुलाई यसो भन्नुहोस्, प्रभु फिलिपी 4:1 पद अनुसार त्यो आनन्दको मकुटको लागि धन्यवाद। दोस्रो तिमोथी 4:8 पद अनुसार धार्मिकताको मकुटको लागि धन्यवाद। पहिलो कोरिन्थी 9:25 पद अनुसार त्यो त्यो अविनाशको मकुट, त्यसको लागि धन्यवाद। प्रकाशित वाक्य 4:4 पद अनुसार सुनौलो मकुटको लागि धन्यवाद। पहिलो पत्रुस 5:4 पद अनुसार महिमाको मकुटको लागि धन्यवाद। याकुब 1:12 पद अनुसार जीवनको मकुटको लागि धन्यवाद। अनि प्रभु प्रकाशित वाक्य 12:1 पद अनुसार 12 ताराको त्यो मकुटको लागि धन्यवाद। तर यीशु प्रभु मलाई तपाईँ नै चाहिन्छ भन्नुपर्छ। सबले ताली मारेर भन्नु आमेन। अनि प्रकाशित वाक्यको कुनै भागमा एउटा यस्तो कुरो लेखेको छ, धर्मगुरुहरूले आफ्नो मुकुट खोलेर प्रभुको चरणमा राखिदियो। को कोले पढ्नु भएको छ? हात देखाउनुहोस्, हात देखाउनुहोस्। हातहरू एकदम नै कम्ती उठ्दैछ। ओके, सो गुड, मेरो एकजना साथीले उठाउनुभयो। सो त्यो दर्शनमा, यूहन्नाले देखेको दर्शनमा, प्रकाशित वाक्यमा हामी यो पाउँछौँ, उनीहरूले चाहिँ मकुट खोलेर चाहिँ प्रभुको चरणमा राखिदिएको छ। अनि किन भन्दाखेरि चाहिँ प्रभुलाई चाहिँ इम्पोर्टेन्ट दिएको। हामीले सबै मकुट पाउनु एकदम राम्रो हो, तर त्योभन्दा पनि राम्रो चाहिँ यीशु पाउनु। सबले ताली मारेर भनौँ न आमेन, आमेन। प्रभुलाई पाउनु चाहिँ अझै ठुलो। सबै मकुटको लागि प्रभुलाई धन्यवाद दिनुपर्छ, तर यीशु प्रभु जो हामीले जीवनमा पाएका छौँ उहाँलाई हामीले महिमा दिनुपर्छ। अनि पहिलो यूहन्ना 4:8 चाहिँ यसो भनेर लेखेको छ, हामीभित्र हुने प्रभु यीशु ख्रीष्ट अरू कुरोभन्दा महान हुनुहुन्छ भनेको छ। फेरि पनि ताली मारेर भनौँ न आमेन, आमेन, आमेन। कति राम्रो है, तपाईँहरूले ताली लाउनु हुँदैछ, खुसी हुनुहुँदैछ। फेरि म भन्छु, पहिलो यूहन्ना 4:4, मैले गल्ती गरिनँ भने पहिलो यूहन्ना 4:4, हामीभित्र हुनुहुने प्रभु यीशु ख्रीष्ट सबसे महान हुनुहुन्छ भनेको छ। सबै सबै मकुटहरूको लागि धन्यवाद होस्, ओके, तर हामीभित्रको प्रभु येशू ख्रीष्टको निम्ति चाहिँ परमेश्वरको महिमा होस्। र प्रभुलाई म धन्यवाद दिन्छु। आज मैले हजुरहरूसँग रङ बिरङका मकुटहरूको विषयमा भने, अनि थुप्रै मकुटहरूमध्ये अनि सबै नै मकुटहरू इम्पोर्टेन्ट हो, अनि 7 प्रकारको मकुटको विषयमा बताएको छु। त्यो सातै प्रकारको मकुटको पनि मकुट चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। सबले फेरि ताली मारेर भनौँ आमेन। मकुटहरूको पनि मकुट चाहिँ प्रभु येशू ख्रीष्ट हो। म तपाईँलाई एक दुईवटा कुरा भन्न सक्छु ल। हामीले रङ बिरङको मकुट लगाएको छौँ अरे, तर प्रभु चाहिँ हामीसँग छैन भने हामीलाई मकुट लगाएको र नलगाएको एकै हुन्छ। ओके, र हाम्रो जीवनमा रङ बिरङको मकुट होस् या त नहोस्, तर येशू ख्रीष्ट हाम्रो हृदयमा हुनु, जीवनमा हुनु नै सबै मकुट प्राप्त गरेको चिन्ह हो, सबै मकुट पाएको परिभाषा हो। को कोलाई मजा लाग्दैछ हात देखाउनुहोस् त। That's good. येशू प्रभु हामी भित्र हुनुहुन्छ भने सबै मकुट हाम्रो साथमा आएको हुन्छ। त्यही कारण भजनसंग्रह 103:1, 2, 3, 4, 5 पद पढ्दा हामीले यो पाउँछौँ, जसले तँलाई करुणा र कोमल कृपाको मकुट पहिराइदिनुहुन्छ उहाँलाई धन्यवाद दिनु नभुल्नु भन्नुभएको छ। र आजको सङ्गतिमा हामी यही कुरो सिकौँ, सब थोक दिनुहुने, सबै मकुट दिनुहुने परमेश्वर यीशु प्रभुलाई धन्यवाद दिन कहिले पनि नभुलौँ, अनि उहाँप्रतिको धन्यवादी जीवन बिताउन कहिले पनि नभुलौँ। प्रभुको नामको धन्यवाद होस्। आशा गर्छु आजको वचन सुनाइबाट, बुझाइबाट अवश्य हामीले केही आशीर्वाद पाएका छौँ।